नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। भोलि तनहुँ, चितवन र बारामा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा, आवश्यक सामग्रीसहित कर्मचारी मतदान स्थलमा। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी दोस्रो पटक आज विश्वासको मत लिँदै दलगत धारणा राख्ने क्रम जारी। ट्राफिक प्रहरीकै अगाडि ऐन उल्लंघन, सवारीको सिट मोडिफाई गरी यात्रु ओसार पसार, दुर्घटनालाई मानवीय त्रुटिका नाममा उन्मुक्ति। र विराटनगरमा पहिचानवादी पक्षधर र प्रहरीबीच झडप, 6 जना प्रहरी र 4 जना आन्दोलनकारी गरी 10 जना घाइते। अब न्युज विस्तारमा। भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ। भोलि गर्न लागि उपनिर्वाचनका लागि विभिन्न क्षेत्रमा तयारी भइरहेको छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुन लागेको उपनिर्वाचनका लागि निर्वाचन सामग्रीसहित कर्मचारी पुगेको निर्वाचन आयोगले जनाएको छ। तीनवटै क्षेत्रमा अहिले मतदान स्थल र मतदान केन्द्र निर्माणको काम भइरहेको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। यसैबीच उपनिर्वाचन हुने क्षेत्रमा सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले एक सूचना जारी गर्दै चितवन क्षेत्र नम्बर 2, बारा 2 र तनहुँ 1 मा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। चितवन 2बाट निर्वाचित सांसद रवि लामिछानेको नागरिकता विवादको कारण सांसद पद खारेज भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको हो। तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2बाट निर्वाचित सांसद रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि ती दुई क्षेत्र पनि खाली भएका थिए। मतदान हुन गइरहेको चितवन 2 को पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि संवाददाता देवराज पन्त प्रत्यक्ष सम्पर्कमा छन्। देवराजजी, तपाईँ अहिले चितवनको कुन निर्वाचन 2 नम्बर निर्वाचन क्षेत्रको कुन मतदान केन्द्रमा हुनुहुन्छ? त्यहाँ निर्वाचनको तयारी के भइरहेको छ, जानकारी गराउनुहोस्।
विष्णुजी, यति बेला म चाहिँ यो भरतपुर वडा नम्बर 10 मा रहेको नारायणी नमुना माविको यो मतदान केन्द्रमा आइपुगेको छु यो रिपोर्टिङको क्रममा र यो मेरो पृष्ठभूमिमा पनि देख्न सकिन्छ। लगभग सबै तयारी पुरा भइसकेको छ र त्यो लाइनहरू मिलाउनको लागि डोरी टाङ्ने काम मात्रै अहिले यति बेला भइरहेको अवस्था छ। समग्र यो चितवनको निर्वाचन क्षेत्र नम्बर 2 को सबै तयारी भोलिका लागि पुरा भइसकेको हामीले जानकारी पाएका छौँ। मैले यसै सन्दर्भमा चितवन क्षेत्र नम्बर 2 को भोलि हुने उपनिर्वाचनको लागि तयारी सम्बन्धी मैले थोरै जानकारी गराउन चाहन्छु। यसमा चाहिँ भोलि चितवन क्षेत्र नम्बर 2 मा चाहिँ भरतपुर महानगरपालिका, कालिका नगरपालिका र इच्छा कामना गाउँपालिकाको गरी जम्मा 28वटा वडामा भोलि उपनिर्वाचन हुँदैछ, जसमा 43वटा मतदान स्थल र 138वटा मतदान केन्द्रहरूमा भोलि मतदान हुनेछ, जसका लागि 1,24,695 जना मतदाताहरू रहेका छन्। यो भनेको गत मङ्सिरमा भएको निर्वाचनपछि 480 जना यो निर्वाचन क्षेत्रमा मतदाताहरू नयाँ थपिएका छन् र भोलि हुने निर्वाचनका लागि 10 जना स्वतन्त्र उम्मेद्वार र 12 जना विभिन्न राजनीतिक दलबाट गरी 22 जनाको उम्मेदवारी रहेको छ निर्वाचन क्षेत्र नम्बर 2 मा। र त्यसै गरी भोलि बिहान हामीले पाएको जानकारी अनुसार 7 बजेबाट नै मतदान सुरु हुनेछ। भोलि निर्वाचन क्षेत्र यो चितवन क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्र भएर लामो तथा छोटो दूरीका सबै सवारी साधनहरू बिहान 6 बजे अगावै र बेलुका 6 बजेपछि मात्रै सञ्चालन हुने र त्यसभन्दा बिचमा चाहिँ सबै सवारी साधनहरू बन्द हुने भनेर हामीलाई सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिएका छन्। र भोलि हुने निर्वाचनका लागि चाहिँ नेपाल प्रहरीबाट 1277, सशस्त्र प्रहरीबाट 352, नेपाली सेनाबाट 300 जना र राष्ट्रिय अनुसन्धानबाट 24 जना र त्यसै गरी निर्वाचन गराउनका लागि 690 जना कर्मचारीहरू भोलि यो निर्वाचन क्षेत्रमा खटिने अहिलेसम्मको पछिल्लो जानकारी हामीले पाएका छौँ। विष्णुजी।
राज्य सुरक्षा व्यवस्थासहित सबै तयारी चुस्त पारिएको देखियो। भोलि निर्वाचन भइसकेपछि मतगणना सुरु गर्ने लगायतका तयारीका विषयमा पनि निर्वाचन आयोगले आफ्नो केही जानकारीहरू सार्वजनिक गरेको छ।
हामीले यो निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीसँग हामीले केही बेर अघि कुराकानी गरेका थियौँ। उनले दिएको जानकारी अनुसार निर्वाचन सकिएपछि सबै मतपेटिकाहरू चाहिँ यो निर्वाचनको यो मतगणना स्थलसम्म ल्याइनेछ, जुन यो उद्योग सङ्घको भवन छ, यसभन्दा अघि पनि त्यही नै मतगणना भएको थियो र उद्योग सङ्घको भवनसम्म ल्याइने र सम्भवतः 3 दिनसम्ममा चाहिँ सबै मत परिणामहरू हामी बाहिर ल्याइसक्छौँ भनेर हामीलाई केही बेर अघि कुराकानीको क्रममा हामीलाई जानकारी पाएका छौँ। र यो चितवन क्षेत्र नम्बर 2 को सुगम स्थान पनि छन् इच्छा कामना गाउँपालिका, जो केही दुर्गम छ, त्यहाँबाट मतपेटिका आउनका लागि समय लाग्ने देखिन्छ। जहाँ बाटोघाटो लगायतका सुविधाहरू अलिक कम छ त्यहाँबाट मतपेटिका आउनका लागि समय लाग्छ र यो सुगम क्षेत्रमा भएका मतपेटिका चाहिँ समयमा नै पुग्ने हामीले निर्वाचन कार्यालयबाट दिएको जानकारी अनुसार पाएका छौँ। र सम्भवतः मतदान सकिएको 3 दिनभित्रमा सबै मत परिणाम चाहिँ बाहिर ल्याउँछौँ भनेर हामीले जानकारी पाएका छौँ।
भोलि नै मतगणना हुने सम्भावना कति छ?
भोलि मतगणना हुने सम्भावना निकै कम छ, किनभने बेलुका 5 बजेसम्म मतदान नै हुन्छ। त्यस पछाडि त्यो सबै भोलि मत पेटिकाहरूको मुचुल्का उठाउने लगायतका सबै कामहरू सक्नका लागि यहाँ सकेर यहाँ आइपुग्दाखेरि सम्भवतः रातिको 11-12 बजेसम्म पनि बल्ल मतपेटिका आउँछ र सबै मतपेटिका नआएसम्म एकैपटक खोल्नुपर्ने हुन्छ। सबै मतपेटिका आएर त्यसको गणना सकेपछि मात्रै सबै राजनीतिक दल, उम्मेदवारहरू, प्रतिनिधिहरू सबै राखेर मात्रै त्यो मतगणना सुरु गर्ने भएको हुनाले भोलि नै मतगणना सुरु हुने सम्भावना चाहिँ निकै कम देखिएको छ।
मङ्सिरपछि हुन त छोटो समयमै फेरि पनि निर्वाचन हुँदैछ। यो मतदानका विषयमा नागरिक तहमा कस्तो पाउनुभयो, उनीहरू कति उत्साही छन्, मतदान गर्ने सम्बन्धमा उनीहरूको जानकारी कति पर्याप्त भएको पाइयो?
यसपटकको पनि जुन यो उपनिर्वाचन हुँदैछ यसमा पनि मतदान गर्नका लागि मतदाताहरू आउने नै छन्। पछिल्लो हामीले पाएको विभिन्न मतदाताहरूसँगको कुराकानीको क्रममा चाहिँ मङ्सिरमा चाहिँ केही यो वातावरणीय हिसाबले केही जाडो मौसम थियो, अहिले वैशाख भएको हुनाले केही गर्मी छ र त्यसको कारणले पनि दिउँसो मतदान अलिक कम हुने, बिहान र दिउँसो अलि बेलुकी पख चाहिँ अलि मतदाताहरू मतदान केन्द्रसम्म पुग्ने, तर दिउँसो चाहिँ अलिक कम हुने हामीले आकलन चाहिँ गरेका छौँ। तर पनि मतदाताहरूमा उत्साह चाहिँ छ। हामी गाउँ गाउँमा पनि यो विभिन्न ग्यालेक्सी घर दैलो लगायतका विभिन्न रिपोर्टिङको क्रममा हामी विभिन्न गाउँ घर बस्ती वडाहरूमा जाँदाखेरि मतदाताहरूमा चाहिँ उत्साह छ। मतदाताहरूले चाहिँ मतदान गर्न आउने नै छन्। उनीहरू मत दिनुपर्ने, फेरि मत दिनु पर्यो, उपनिर्वाचन भयो आदि इत्यादि कारणले उनीहरूमा हतोत्साहित अथवा उनीहरू निराशा भन्ने चाहिँ देखिएको छैन। मतदान स्थलसम्म मतदाताहरू आउने नै छन्। सम्भवतः यो मौसमी कारणले, घामको कारणले दिउँसो केही कम होला, तर मतदाताहरूमा त्यस्तो निराशा चाहिँ देखिएको छैन। मतदान प्रक्रियामा भाग लिने हामीले जानकारी पाएका छौँ।
धन्यवाद देवराजजी, यहाँसँग अद्यावधिक जानकारीको लागि आगामी बुलेटिनहरूमा हामी फेरि पनि जोडिनेछौँ। हामीसँग चितवनबाट संवाददाता देवराज पन्त सम्पर्कमा रहेका थिए। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा भोलि हुने निर्वाचनको सम्पूर्ण तयारीका विषयमा जानकारी लियौँ। अब अर्को प्रसङ्ग, गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। सरकारमा सहभागी माओवादी केन्द्रले चैत 10 गते समर्थन फिर्ता लिई सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री अधिकारी अल्पमतमा परेका थिए। उनले दोस्रो पटक प्रदेश सभाबाट विश्वासको मत लिइरहेका हुन्। 33 सांसदको समर्थनसहित अधिकारी पुस 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र एक स्वतन्त्र सांसद गरी 33 जना सांसदले समर्थन गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 सांसद चाहिन्छ। माओवादी सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री अधिकारीले विश्वासमा मत पाउने सम्भावना निकै कम छ। 27 सदस्य रहेको काङ्ग्रेस र सभामुख बाहेक 7 सदस्य माओवादी मिल्दा मात्रै पनि गण्डकीमा सरकार बनाउन सहज बहुमत पुग्छ। स्वतन्त्र सांसद दीपक मनाङ्गे समेत थपिँदा नयाँ गठबन्धनतर्फ 35 सांसद रहनेछन्। प्रदेशसभा बैठकमा दलगत धारणा राख्ने क्रम जारी रहेको छ। अधिकारीले आज विश्वासको मत पाउन नसके संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बन्न बाटो खुल्नेछ। कोशी प्रदेशको नामाकरणको विषयमा विराटनगरमा पहिचानवादी पक्षधर र प्रहरीबीच झडप भएको छ। परिस्थिति नियन्त्रणमा लिन प्रहरीले आन्दोलनकारी विरुद्ध 81 सेल असुर ग्यास प्रहार गरेको छ।
झडपमा 6 जना प्रहरी र 4 आन्दोलनकारी गरी 10 जना घाइते भएका छन्। आन्दोलनकारी प्रहरीको अवरोध तोडेर मुख्यमन्त्री कार्यालयतिर अगाडि बढ्न खोजेपछि झडप भएको हो। कोशी प्रदेश नामाकरण खारेजीको माग राखेर पहिचानवादी पक्षधरले चैत 5 गतेदेखि विराटनगरमा प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनको क्रममा घाइते भएका पद्म लिम्बू लाजेहाङको उपचारका क्रममा चैत 10 गते धरानमा मृत्यु भएको थियो। सवारी ऐनमा प्रत्येक सवारी साधनको सिट क्षमता उल्लेख गरिएको हुन्छ। सवारीको सिटभन्दा बढी यात्रु बोकेमा सवारी ऐन विपरीतको कार्य अन्तर्गत जरिवाना सहित कारबाही समेत हुन्छ। नियमन गर्न सरकारले सडकमा ट्राफिक प्रहरी खटाएको छ। तर नियमन गर्ने अख्तियारी पाएको ट्राफिक प्रहरीकै अघि सवारी ऐन उल्लङ्घन भइरहँदा कुनै कारबाही भने हुन सकिरहेको छैन।
यो बागमती प्रदेश राजधानी हेटौँडा बजारको दृश्य हो। बजार क्षेत्रबाट अन्यत्र आउजाउ गर्ने दैनिक 3000 साना तथा मझौला सवारी र 3 पाङ्ग्रे अटो मयुरी सञ्चालनमा छन्। तर यी सवारी साधन नियमन गराउन खटिएको ट्राफिक प्रहरीकै अघिल्लोतिरबाट सिट क्षमताभन्दा निकै बढी यात्रु बोकेर गन्तव्यमा पुग्छन्। ट्राफिक प्रहरी देखे पनि नदेखे झैँ गरेर बसिरहेका छन्। मझौला प्रकारको म्याजिकमा चालकसहित 8 जना, अटोमा चालकसहित 4 जना राख्नुपर्ने भए पनि सबैजसो सवारीको सिट मोडिफाई गरी धेरै यात्रु अट्ने बनाइएको छ। त्यतिले नपुगेर कतिपय सवारीमा त मुढा समेत राखिएका छन्।
यो बिचतिर चाहिँ के त्यो मुढासुडा राखेर पनि चढाउनुहुन्छ हो?
होइन होइन, त्यो अब यस्ता यस्ता त्यो हेर्नु न।
कतिजना छन् होला अहिले यहाँ?
12 जना होला।
चढाउन मिल्ने कतिजना हो त?
खोइ त्यो त मलाई थाहा छैन।
यही विद्युत चौकबाटै जानुहुन्छ होइन त? यहीँ ट्राफिकहरू छन्, केही भन्दैन?
ट्राफिकले देख्यो भने चाहिँ अब कराउँछ होइन, किन नकराउनु, कराउनु चाहिँ कराउँछ।
कतिजना हुनुहुन्छ अहिले यहाँ?
12 जना।
हजुर, कतिजनाको सिट हो?
12 जना। यो हाम्रो बिपुल त हाम्रो 9 सिट हो यो। 3 जना चाहिँ अनि
मुढा पनि राख्नु भएको रहेछ नि बिचमा।
त्यो मुढा राख्ने यो बेला मात्रै हाम्रो मुढा राख्नु पाइन्छ।
बिहानैबाट सवारी छुट्ने स्थानमा जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट ट्राफिक प्रहरी नियमन गर्न खटिएका हुन्छन्, तर उनीहरू यसलाई देखे पनि नदेखे झैँ गर्छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले भने मानवीय त्रुटि भएको भन्दै पन्छिने गरेको छ।
होइन, त्यो नदेखे जस्तो होइन। अब तपाईँलाई थाहा पनि छ, हेटौँडाको बजार अलिकति साँघुरो छ। अब ट्राफिक व्यवस्थापनमा पिक आवरको अवस्थामा त्यसलाई चाहिँ अब जाम रहित बनाउनलाई अथवा फ्लोलाई सहज गर्नु, ट्राफिक फ्लोलाई सहज गर्नलाई पिक आवरको अवस्थामा चाहिँ हामी अब त्यो ट्राफिक फ्लोलाई सहज गर्दै लागेका हुन्छौँ। अब त्यो बेला तपाईँहरूले हेर्दाखेरि नदेखे जस्तो हुने, तर हामीले चाहिँ पिक आवरको अवस्थामा बाटोमा सहज गर्ने कसरी हुन्छ, कसरी चाहिँ ढिलासम्म बस्नु पर्दैन, जाम हटाउन सकिन्छ भन्ने लागेको जस्तो देखिया हुनसक्छ।
ट्राफिक प्रहरीले सार्वजनिक सवारीका व्यवसायी सङ्घ संस्थाबाट समेत आर्थिक लाभ लिने गरेको गुनासो पनि सुनिँदै आएको छ। यही प्रलोभनका कारण पनि ट्राफिकले कारवाही गर्न नसकेको हो। हेटौडा बजारमा दैनिक 3000 बढी साना तथा मझौला र अटो मयुरी सञ्चालन हुँदै आएका छन्। ग्यालेक्सी फोकेका लागि हेटौडाबाट देवराज पन्तको रिपोर्ट।
दैलेखको नारायण नगरपालिकाले बाटो विस्तार गर्ने क्रममा महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग ढालेपछि तीव्र आलोचना भएको छ। सडक फराकिलो गर्ने नाममा नगरपालिकाले गएको बुधबार साँझ डोजर प्रयोग गरी शालिग ढलाएको थियो। 21 वर्ष पुरानो शालिग नगरपालिकाले भत्काएपछि सामाजिक सञ्जाल र स्थानीय स्तरमा विरोध भएको छ। नगरपालिकाले अपमानपूर्वक शालिग भत्काएको नगरवासीको दुखेसो छ।
अब त्यसलाई हिजो फाल्ने क्रममा त्यसलाई राम्रोसँग अलिकति व्यवस्थापनमा कमजोरी देखियो, त्यसमा मात्रै दुःखको कुरा हो। यो शालिग फेरि पनि बन्छ, त्योभन्दा राम्रो ठाउँमा बन्छ, त्योभन्दा व्यवस्थित बन्छ भन्ने हाम्रो बुझाइ छ। धन्यवाद।
यता नगरपालिकाले भने सडक चौडाइ गर्दा देवकोटाको शालिग हटाउनु पर्ने अवस्था आएको बताएको छ, तर बाहिर हल्ला चले जस्तो अपमान नगरिएको जनप्रतिनिधि बताउँछन्।
र जुन अहिले चाहिँ भिडो चौक भत्काइयो, फुटालियो, यो मान्छे मारे जस्तो जुन यो मिडियामा यो अतिरञ्जित गरेर जुन मिडियाबाजी भयो त्यसमा मलाई पनि दुःख लागेको छ। र मैले पनि यो उहाँहरूप्रति मैले चाहिँ यो मिडियाप्रति मैले दोहोरी चाहिँ खेलेको छैन।
मात्रै के हो भने यो जुन चोक थियो त्यसलाई अलिकति बजारको सुन्दरता के गरी हुन्छ, यो सुन्दर के गरी बनाउन सकिन्छ, बजार फराकिलो बनाइसकेपछि यो बजारलाई लेभलिङ कार्य यो अलिकति नमिलेको कुराहरू नालादेखि लिएर बजार लेभल गरिसकेपछि यसलाई कहाँ कुन ठाउँमा कसरी राख्दा उपयुक्त हुन्छ।
शालिगको घाँटी मुनिको भाग असरल्लै छाडिएको छ भने टाउको नारायण नगरपालिकामा सुरक्षित राखिएको छ। स्वच्छ वातावरणको लागि युवा सक्रिय बनाउने उद्देश्यले NTC clean up premier league अभियान सुरु भएको छ। विश्व पृथ्वी दिवसका अवसरमा आयोजित अभियानका क्रममा आज भद्रकाली प्लाजा स्थित नेपाल टेलिकमको प्राङ्गणदेखि भद्रकाली मन्दिरसम्म र्यालीसहित सरसफाई गरिएको छ। मैनादेवी फाउन्डेसनले आयोजना गरेको र्यालीमा सहभागी विद्यार्थीले प्रदूषण उन्मूलन गरौँ, वातावरण बचाउँ, सबै नागरिकलाई ज्ञान दिउँ, सरसफाई अभियानमा ध्यान दिउँ र स्वच्छ वातावरण स्वच्छ जीवन लेखिएका प्लेकार्ड बोकेका थिए। सरसफाई भन्दा पनि आफूहरूले सफाईको एउटा अवधारणा ल्याएको र युवालाई खेलकुदमा जस्तै सरसफाईमा पनि आकर्षित गर्न र स्वच्छतामा प्रतिस्पर्धा गराउने उद्देश्यले अभियान सञ्चालन गरिएको फाउन्डेसनका अध्यक्ष केपी खनालले बताए। अभियान अन्तर्गत प्रत्येक शुक्रबार र शनिबार बिहान 7:30 बजे पशुपतिनाथ मन्दिर, स्वयम्भू मन्दिर, बसन्तपुर क्षेत्र र बौद्ध लगायत विश्व सम्पदा सूचीमा परेका क्षेत्र नयाँ बानेश्वर, कोटेश्वर, चाबहिल, कलङ्की र अन्य अति व्यस्त क्षेत्रमा 15 कलेजका विद्यार्थीले आफ्नो पाएक पर्ने स्थानमा सरसफाई गर्नेछन्। 15 कलेजमध्ये उत्कृष्ट सरसफाई गर्ने 3 कलेजलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ। नवलपरासी पश्चिम मुलुककै बढी आर्सेनिकयुक्त पानी भएको जिल्लाको रूपमा परिचित छ। सबै नागरिकलाई शुद्ध पिउने पानीको हक रहने संविधानमै व्यवस्था छ। तर नवलपरासी पश्चिमको रामग्राम क्षेत्रका बासिन्दा पानीकै लागि तडपिएको लामो समय भइसक्दासम्म पनि समाधान हुन सकेको छैन। आर्सेनिकयुक्त पानीकै कारण रामग्राम क्षेत्रमा एक दशकमा 5 जनाले ज्यान समेत गुमाइसकेका छन्।
नवलपरासी पश्चिममा निर्माणाधीन अवस्थामा 52वटा खानेपानीका आयोजना छन्। यी आयोजना मध्ये धेरैजसो 10 वर्षदेखि अधुरा छन्। खानेपानीमा आर्सेनिकको केन्द्रबिन्दु मानिएको रामग्राम नगरपालिकाको वडा नम्बर 12 को कुनुवारमा मात्र 2वटा खानेपानी आयोजना सञ्चालित छन्। यी दुवै आयोजना एक दशकदेखि अधुरै छोडिएको छ। कुनुवारवासी खानेपानी आयोजनाको काम कहिले सकिन्छ र शुद्ध पानी पिउन पाइन्छ भन्ने पर्खाइमा छन्। गर्मीयाम सुरु भएसँगै धाराहरू सुक्न थालेका छन्। कुनुवारमा आर्सेनिक युक्त पानी पिउनुको अर्को विकल्प कुनै छैन।
अब पानी पी लेताड़े आदमी बेमरा जाताड़े। नेता लोगन सुनते नहीं बाड़े, देखते नहीं बाड़े कि मने आदमी कौन समस्या बा, कौन समस्या नहीं बा। अब केहू बातें नहीं पूछवैया बा। वोट लेहे के रही तब यहाँ 10 बेर।
हाम्रो गाउँमा धेरै पानीको समस्या छ र त्यो खानेपानी ट्याङ्की बनेछ, तर अहिलेसम्म हाम्रो गाउँमा खानेपानी ट्याङ्कीको व्यवस्था भइरहेको छैन। खै कहिले त्यो आउँछ त्यो पनि अलि हामीलाई थाहा छैन। अनि त्यो हामी धेरै टाढा टाढाबाट पानी लिएर आउँछौँ र जान्छौँ। त्यो पानी धेरै आर्सेनिक छ।
रामग्राम कुनुवार बस्तीमा 90% हाते पाइपबाट आउने पानीमा आर्सेनिक भेटिएको छ, जसका कारण एक दशकमा 5 जनाले ज्यान गुमाइसकेका छन्। कुनुवार क्षेत्रमा खानेपानी आयोजनाका लागि बजेट छुट्याउने गरिएको भए पनि खर्च हुन नसकेपछि अन्तै रकमान्तर गरिएको छ। खानेपानी आयोजना निर्माण सम्पन्न गर्न ओडाले ताकेता त गरेको छ, तर कुनै पनि निकायले सुनेको नसुने झैँ गरेको छ।
प्रदेशबाट जुन रकम विनियोजन भएको छ हाल हाम्रो कुनवार खानेपानीलाई 10 लाख रुपियाँ, त्यो विनियोजन भएको रकम पुरानो भुक्तानी, मतलब हामीले त्यहाँ पाइप खसालेको बैजनाथ चौधरीकै पालामा खसालेको पाइप, त्यो विनियोजन भएको रकमको भुक्तानी भएछ भएछैन त्यो मलाई थाहा भएन। अनि त्यो विनियोजन भएको रकम हाल रोकिएको कारणले यहाँ कुनवार खानेपानीलाई समस्या परिरहेको।
विनियोजन भएको बजेट खर्च गर्न नसकेको कारण देखाउँदै खानेपानी कार्यालयले पनि थप रकम दिन आनाकानी गर्दै आएको छ। शुद्ध पिउने पानी उपलब्ध गराइदिने बाचासहित मत मागेका स्थानीय जनप्रतिनिधि पनि विभिन्न समस्या तेर्स्याएर पन्छिने गरेका छन्।
हाम्रो रामग्राम नगरपालिकाभित्र चाहिँ बनेका चाहिँ ट्याङ्कीहरू विगतका दिनमा चाहिँ 5 वर्ष 6 वर्षदेखि बनेर चाहिँ बसेका ट्याङ्कीहरू। अब यसमा खास गरी के भन्छ खानेपानीतिर यो प्रदेश सरकार र सङ्घीय सरकारको पनि अलिकति हामीले के देख्छौँ, त्रुटि देख्छौँ कि जस्तो लाग्छ। ट्याङ्की बनायो त्यसपछि त्यो पानी पाउने र त्यो सञ्चालनमा आएको आएन भने पछि के छ त्यसको अनुगमन नगर्दो रहेछ र त्यस्ता ट्याङ्कीहरू रामग्राम नगरपालिकामा पनि बनेका छन्।
र ती ट्याङ्कीहरूलाई मैले अब व्यवस्थापन गर्नलाई रामगुलाम नगरपालिकाबाट बजेट विनियोजन गरिएको छु। त्यो बजेट विनियोजन गरेर अब उपभोक्ता समिति मार्फत त्यसलाई के गर्ने, अब चाहिँ पाइप विस्तार गर्ने र बनेको ट्याङ्कीलाई अब तत्काल त्यसलाई सञ्चालनमा ल्याएर घर घरमा चाहिँ यो शुद्ध चाहिँ खानेपानी चाहिँ खुवाउने भन्ने चाहिँ त्यो लक्ष्य लिएको छु म।
सरकारी निकायले आर्सेनिक युक्त पानीको परीक्षण गरी वर्षेनी ल्याब रिपोर्ट सार्वजनिक गर्छ। पानीमा आर्सेनिक भेटिए पनि रोकथामको लागि कुनै उपाय अवलम्बन गरिएको छैन, जसका कारण आर्सेनिक युक्त पानी पिउँदा कुनुवारवासीले ज्यान गुमाउनु पर्ने जोखिम बढेको छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
कञ्चनपुरको बेलौरी भन्सार खुला गर्न माग गर्दै आन्दोलन भएको छ। सदरमुकाम महेन्द्रनगर सारिएपछि ओझेलमा पर्दै आएको बेलौरी भन्सार एक वर्षदेखि बन्द छ। बेलौरी क्षेत्रको विकास र समृद्धिसँग जोडिएको भन्सार लामो समयदेखि बन्द हुँदा अप्ठ्यारोमा परेको भन्दै उद्योगी व्यवसायीले खुला गर्न माग गरेका छन्। उनीहरूले आज दबावस्वरूप र्याली समेत निकालेका छन्। एक वर्षदेखि लगाइएको तालचा तत्काल नखोलिए थप सङ्घर्षका कार्यक्रम गर्ने स्थानीयवासीले सरकारलाई चेतावनी दिएका छन्। उनीहरूले भन्सार खुला गरी स्तरोन्नति गर्नुपर्ने आवाज पनि अघि सारेका छन्।
यहाँ तालाबन्दी भइसकेपछि यसको जिम्मेवारी राज्य पक्ष एकदमै आफ्नो चाहिँ उदासीनता देखिएको हुनाले यो प्रथम पटक यसरी साङ्केतिक रूपमा आन्दोलन स्वरूप हामीले यो पहिलो कार्यक्रम गरेका हौँ र यसपछि यदि राज्यले अझ पनि सुन्दैन भने यो कार्यक्रम लाई फेरि एकदम ठुलो चर्को आन्दोलनकै रूपमा हामीले अनसन गरेर दबाबमूलक दुईटै सिडिओहरूलाई यहीँ ल्याएर यही भन्सार कार्यालयमा बेलौरी उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण व्यापारी, राजनैतिक कर्मी लगायत सम्पूर्ण यस ठाउँका जन सहभागितामा हामीले ठुलो आन्दोलन गर्ने स्थिति सिर्जना पक्का पनि हुनेछ। राज्यले समयमै यसको समाधान खोजोस् भन्ने हाम्रो माग रहेको छ।
बेलौरी भन्सार राजस्व वृद्धिको पर्याप्त सम्भावना बोकेको भन्सार रहेको उनीहरूको बुझाइरहेको छ। सुदूरपश्चिमकै हबका रूपमा चिनिएको भन्सारमा ताला लाग्दा यहाँको बजार, व्यवसाय, नेपालको अर्थतन्त्रमा समेत असर पर्ने आन्दोलनमा सहभागीले बताएका छन्। इलाममा इस्लाम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाउँदैछन्। मस्जिद तथा ईदगाहमा सामूहिक नमाज पढेर तथा प्रार्थना गरेर यो पर्व मनाइन्छ। यस पर्वमा बस्तीभित्रको मस्जिदमा सबै पुरुष भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। हिजरी सम्बतको रमदान महिनाभर रोजा अर्थात् व्रत बसेका इस्लाम धर्मावलम्बी दशौं महिना सौबालको पहिलो दिन आज विशेष नमाज पाठ गरी ठुला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउँदैछन्। पर्वका लागि एक महिनासम्म उपवास बसेका मुस्लिम समुदायले आज एक आपसमा बधाई तथा शुभकामना साटासाट गर्नेछन्। आजको दिनलाई नयाँ वर्षसँगै सुरु भएको रोजा व्रतको अन्तिम दिन पनि भनिन्छ। यस्तै ईद पर्वमा इस्लाम धर्मावलम्बीले विशेष परिकार बिरयानी, पुलाउ, सेवई, मासुका विभिन्न प्रकार, फलफुल आदि खाने गर्दछन्। ईदको अवसरमा कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायतले शुभकामना दिएका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भोलि तनहुँ, चितवन र बारामा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा, आवश्यक सामग्रीसहित कर्मचारी मतदान स्थलमा। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी दोस्रो पटक आज विश्वासको मत लिँदै दलगत धारणा राख्ने क्रम जारी। ट्राफिक प्रहरीकै अगाडि ऐन उल्लंघन, सवारी सिट मोडिफाई गरेर यात्रु ओसार पसार, दुर्घटनालाई मानवीय त्रुटिका नाममा उन्मुक्ति। र विराटनगरमा पहिचानवादी पक्षधर र प्रहरीबीच झडप, 6 जना प्रहरी र 4 आन्दोलनकारी गरी 10 जना घाइते। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।